안녕하세요। नमस्कार, म हुँ कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। जयराम सरको कोरियन भाषा केन्द्र फेमस इन्स्टिच्युटको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। विगतमा चाहिँ आज पनि हामीले विद्यार्थीहरूलाई अति महत्त्वपूर्ण विगतका एक्जामहरूमा सोधिएका महत्त्वपूर्ण अवि लिएर आएका छौँ। केही दिन अगाडि मात्रै हामीले एउटा भिडियो मार्फत केही अहुईहरूको व्याख्या गरेका थियौँ। धेरै साथीहरूले मन पराउनु भएको थियो र केही साथीहरूले फेरि यस्तै खालका इम्पोर्टेन्ट अहुईहरू हालिदिनु भयो भने वा व्याख्या गर्नुभयो भने सहज हुन्थ्यो सर भनेर अनुरोध गर्नुभएको थियो। त्यसैले हामीले आज फेरि विशेष गरी 제조업 उत्पादनमूलक क्षेत्रको खागु छेजो फर्निचर उत्पादनसँग सम्बन्धित रहेर केही अहुईहरू व्याख्या गर्न गइरहेका छौँ। लागौँ आजका अहुईतर्फ। आजको हाम्रो पहिलो अहुई के छ भने छिकाक्चा। हेर्नुहोस् त, यो छिकाक्चा चाहिँ हामीले यसरी पनि बुझ्न सक्छौँ, स्केल भनेर बुझ्न सक्छौँ। यो विशेष गरी फर्निचर उत्पादन वा फर्निचरको काम गर्दाखेरि कोणहरू नाप्नको लागि प्रयोग गर्ने एउटा स्केल हो। यहाँ हेरौँ, मोयाङुन छिक्काक न उरो भनिएको छ। मोयाङ भनेको चाहिँ आकार वा स्टाइल भन्छौँ हामी, र छिक्काक भनेको चाहिँ वास्तवमा सिधा कोण हो। वास्तवमा यहाँ हेर्नुहोस् त, यसरी टक्क यसरी यहाँ राखियो भने यहाँ एउटा कोण बन्यो नि त हाम्रो, यहाँ हेर्नुहोस् न है, यसरी सिधा कोणको अर्थात् हामी यहाँ देख्न सक्छौँ, यहाँ क्यापिटल यल लेखिएको छ। स्टाइल चाहिँ छिक्काक अर्थात् सिधा कोणद्वारा मान्दुन बनाइएको छा अर्थात् छिकाक्चा स्केल हो भनिएको छ। यस्तो छिक्काकको आकारमा वा सिधा कोणको आधारमा बनाइएको स्केल हो रहेछ है। यो मोक्चे मेनी भनेको छ। मोक्चे भनेको के हो त? काठ है। मेन भनेको छ, हामीलाई थाहा छ। छिम्यान भनेको सतह है। यहाँ म्यान मात्र आयो भने नि के हो त? सतह। सतह चाहिँ सरो एक आपसमा छिक्काक इन्जिरुल खम्सा हाल्ते भनिएको छ। छिक्काक इन्जी, यहाँ चाहिँ नाउन प्लस इन्जी भन्ने एउटा ग्रामर छ। सिधा वा सिधा कोणमा चाहिँ छ कि छैन खम्सा हाल्ते चेक गर्दाखेरि सायुङ हाम्य प्रयोग गर्दै नामुरो मान्दुन गद्वा काठद्वारा बनाइएको कुरा र खुम्सो गुरो धातुद्वारा मान्दुन गसी सुविधा बनाइएको कुरा पनि हुन्छ भनिएको छ। ल हेर्नुहोस्, छिकाक्चा भनेको के रहेछ भने यो चाहिँ सिधा कोणको आधारमा अर्थात् यसरी कोणको आधारमा बनाइएको एउटा स्केल रहेछ। अनि काठको सतहहरू एक आपसमा चाहिँ सिधा कोणमा छन् कि छैनन् भनेर चेक गर्दाखेरि चाहिँ प्रयोग गर्ने चाहिँ र काठद्वारा र धातुद्वारा बनाउन सकिने, काठको पनि हुन सक्ने भयो धातुको पनि हुन सक्ने भयो, यस्तो स्केल नै के रहेछ त? छिकाक्चा रहेछ भनेर बुझ्नु होला है त। नेक्स्ट छ छन्गी थोप। यहाँ हेर्नुहोस् है, छन्गी थोप भनेको चाहिँ विद्युतीय आरा हो। यहाँ सजिलै गेस गर्न सकिन्छ। पहिलो वर्ड छ छन्गी। छन्गी भनेको चाहिँ के हो त? विद्युत, इलेक्ट्रिसिटी। र थोप भनेको चाहिँ के हो त? आरा। कतिपयले यसलाई करौती भनेर पनि बुझ्नुहुन्छ है, आरा अथवा करौती। छन्गी थोप भनेको विद्युतीय आरा वा विद्युतीय करौती भनेर बुझ्नुहोला। नर्मल्ली हामी आरा वा करौतीहरू हातले रेटेर काठहरू काट्न प्रयोग गरेको देखेका थियौँ, तर अहिले पछिल्लो समय इलेक्ट्रिसिटीबाट वा विद्युतबाट सञ्चालन हुने आराहरू पनि आइसकेको छ। हामीले नेपालमै पनि देखिसकेका छौँ। विद्युतीय आरा भनेको छ यहाँ। यहाँ हेर्नुहोस् त, छन्थुङ्गी भनिएको छ। छन्थुङ्गी भनेको वास्तवमा मोटर हो अथवा विद्युत उत्पादन गर्ने मेसिन भनेर बुझे पनि भयो, वा मोटरको हिमुरो शक्तिद्वारा, हिम भनेको के हो? इनर्जी वा शक्ति। हेर्नुहोस् त, मोटरको शक्तिद्वारा थोमनारुल होएजन सिकिगना भनेको छ। थोमनाल भनेको के हो त? आरा वा करौतीको धार। हेर्नुहोस् त, थोप भनेको आरो, नाल भनेको धार। आरा वा करौतीको धारलाई होएजन सिकिगना, होएजन सिकिदा भनेको घुमाउनु, घुमाउने अथवा वाङबोक उन्दोङ हागे आयो भनेको छ। वाङबोक भनेको के हो त?
ओहोर दोहोर गर्ने वा दुवै, यसलाई चाहिँ राउन्ड भनिन्छ, घुम्ने के है, अथवा यसलाई आउने जाने भनेर पनि बुझिन्छ है, राउन्ड ओहोर दोहोर गर्ने के। जस्तो हेर्नुहोस् त, हामीले बुझेका छौँ वाङबुक भनेको राउन्ड ट्रिप, यात्रा गर्ने क्रममा पनि राउन्ड यो वाङबुकको प्रयोग गरेका थियौँ हामीले, राउन्ड ट्रिप वा टु वे भनेर पनि प्रयोग गरेका थियौँ। वाङबुक भनेको राउन्ड आउने जाने वा ओहोर दोहोर गर्ने भन्न खोजेको, सञ्चालन हुँदाखेरि चाहिँ यता आउने र जाने यसरी राउन्ड ट्रिप लाउने वा घुम्ने भन्न खोजेको हो। वाङबोक उन्दोङ आगे दुवैतर्फ है, नेपालीमा भन्नुपर्दा राउन्ड वा दुवैतर्फ भन्न पनि सकिन्छ, दुवैतर्फ है, दुवैतर्फ उन्दोङ आगे आय सञ्चालन गरेर मोक्चेरुल छारुनुन थोबिम्निदा, काठ काट्ने करौती हो वा आरा हो। ल हेर्नुहोस् है, यहाँ भनिएको छ विद्युतीय मोटरहरूको शक्तिद्वारा आराको धारहरूलाई घुमाउँदै दुवैतर्फ वा राउन्ड वा दुवैतिर चाहिँ सञ्चालन गर्दै काठ काट्ने आरो नै के रहेछ त, विद्युतीय आरा रहेछ भनेर बुझ्नु होला है त। ल नेक्स्ट छ हामीसँग माङ्छी। यो चाहिँ विशेष गरी हामी हम्बर भन्छौँ र कतिपयले यसलाई घन भनेर पनि बुझ्नुहुन्छ। अलि घन चाहिँ अलि ठुलो आकारकोलाई हामी घन भन्छौँ, सानोलाई हम्बर भन्छौँ। यहाँ हेर्नुहोस् त, सोए मुङ्छिए सोन्छाबिरुल थारा भनिएको छ। सोए मुङ्छी, यहाँ हेर्नुहोस् त, सोए भनेको चाहिँ वास्तवमा फलाम हो, सोए भनेको फलाम र मुङ्छी भनेको चाहिँ नेपालीमा भन्नुपर्दा गाँठो वा बन्डल अथवा ठुलो मात्रामा भएको चिजहरू है, अलि ठुलो मात्रामा केही चिजहरू छ भने त्यसलाई मुङ्छी भनिन्छ। जस्तो फलामलाई गाँठो पारेर जम्मा गरेर भन्न खोजेको हो, डल्लो बनाएर वा ब्यान्डल बनाएर। सोन्छाबिरुल थारा, सोन्छाबी भनेको हाते ह्यान्डल र थारा भनेको चाहिँ के हो, झुन्ड्याएर। यहाँ तपाईँहरूलाई थाहा छ होला, एउटा भव थाल्दा छ, थाल्दा भनेको चाहिँ झुन्ड्याउनु र एउटा कुरा बुझ्नुहोस्, थाल्दा भनेको गुलियो हुनु पनि हो, तर यहाँ चाहिँ झुन्ड्याउनु भन्ने अर्थबाट प्रयोग भएको छ। फलामको बन्डल, फलामको गाँठो वा फलामलाई जम्मा गरिएर अथवा फलाम, किनभने घनको टुप्पोमा अलि धेरै मात्रामा फलाम जम्मा गरिएको हुन्छ, मुङछिदाबाट मुङछिए भनिएको हो। फलामलाई जम्मा गरेर वा फलामको गाँठोमा चाहिँ सोन्छाबिरुल थारा, हाते ह्यान्डल वा ह्यान्डल झुन्ड्याएर, किनकि घनमा चाहिँ बिड हालिएको हुन्छ जुन हातले उचाल्नको लागि प्रयोग गरिन्छ। थानथानान मुलगनुल कडा सामग्रीलाई, थानथान आधा भनेको के हो त, कडा हुनु है, थानथान आधा भनेको कडा हुनु, कडा सामग्रीलाई थुदुरीगना, थुदुरिदा भनेको पिट्नु है, थेत्र्याउनु, पिट्नु है, पिट्ने अथवा मोसुल फाग्नुन्ते भनेको छ। मोत फाक्ता, फाक्ता भनेको चाहिँ के हो त, हामीलाई थाहा छ, फाक्ता भनेको गाड्नु है, फाक्ता भनेको के हो, गाड्नु। गाड्दाखेरि चाहिँ सुनुन प्रयोग गर्ने वा गाड्ने बेलामा गाड्ने ठाउँमा प्रयोग गर्ने यन्जाङ र ब्राकेटमा छाङछी इम्निदा भनिएको छ। हामीलाई थाहा छ यन्जाङ भनेको थप हो, तर यहाँ चाहिँ यसलाई चाहिँ हामीले थप भन्न मिल्दैन, यो चाहिँ के हो त, औजार हो। के हो, औजार हो भनेर बुझ्नु पर्यो, अथवा यसलाई हामीले टुल्स भनेर पनि बुझ्न सक्छौँ, यो टुल्स हो। एकचोटि हेर्नुहोस् त, माङ्छी भनेको के रहेछ, फलामलाई जम्मा गर्दै वा फलामको गाँठो बनाएर हाते ह्यान्डल झुन्ड्याएर वा हाते ह्यान्डल राखेर कडा सामग्रीलाई पिट्ने अथवा किला ठोक्दाखेरि वा ठोक्ने ठाउँमा चाहिँ प्रयोग गरिने एउटा टुल्स हो भनेर भनिएको छ है। ठिक छ, ल सजिलो छ यो। अर्को नेक्स्टमा जाउँ हामी। यहाँ चाहिँ अर्को अहुई छ सुफेनको बारेमा। धेरै साथीहरू झोकिनुहुन्छ माङ्छी र सुफेनमा के फरक छ भनेर कमेन्ट पनि गर्नुभएको थियो केही साथीहरूले। वास्तवमा माङ्छी र सुफेनमा अलिकति फरक छ। माङ्छी किला ठोक्न र कडा चिजहरूलाई पिट्न चाहिँ प्रयोग गरिन्छ भने सुफेनको काम चाहिँ के छ भने बोल्थु नथु नासा। हेर्नुहोस् त, बोल्थु र नथु हामीलाई थाहा छ नि है। बोल्थु नथु र नासा भनेको चाहिँ किलाहरू है, पेचहरूलाई। ताउई भनेको छ, ताउई भनेको आदि इत्यादि वा जस्तै भनेर भनिन्छ। बोल्थु नथु नासा आदि इत्यादिको मरिडुल टाउकोलाई छोएगना कस्ने अथवा 푸는 공구입니다. खोल्ने उपकरण हो भनिएको छ। हेर्नुहोस् है, यसले चाहिँ नटहरू, बोल्टोहरू, नासा, किलाहरू हैन, यस्ता चिजहरूलाई चाहिँ टाउको कस्ने भनेको टाउकोमा समातेर कस्छ नि त हैन, सुफेनले कस्न वा खोल्नको लागि प्रयोग गरिन्छ भनेर भनिएको छ। सुफेन भनेको चाहिँ के हो त? हामी यसलाई रेन्ची वा स्पेनर भनेर पनि बुझ्छौँ है। ल नेक्स्ट हेरौँ फाइसु। भाइसु भन्ने वर्ड छ। यो फाइसु कतिले हेर्नु भएको छ? गाउँघरतिर चाहिँ यसलाई बाघ भनेको सुनेको छु मैले। यो विशेष गरी काठका केही सामग्रीहरू बनाउँदाखेरि काठलाई दुईतिरबाट च्यापेर एउटा स्थिर गर्ने र त्यसमा आफूले चाहेको बुटा कुन्द्ने यस्तो यस्तो कामको लागि प्रयोग हुन्छ। विशेष गरी फाइसु भनेको भाइस हो। यो विशेष गरी हामीले चाहिँ एउटा ट्रेडिसनल रूपमा, टिपिकल रूपमा बाघ भन्ने शब्द प्रयोग गर्दै आएका छौँ। आफ्नो एरिया वाइज केही शब्दहरू अरू पनि होलान्, यहाँहरूले के भन्नुहुन्छ। फाइसु भनेको बाघ हो। विशेष गरी केही चिजहरूलाई कसेर आफ्नो आकारमा ल्याउनको लागि वा कसेर केही बुट्टाहरू कुन्द्नको लागि प्रयोग गरेको पाइन्छ। हेरौँ मुल्कनुल खोजङ सिकिनुन। खोजङ सिकिँदा भनेको के हो? स्थिर गर्ने, फिक्स गर्ने है। सामग्रीलाई स्थिर गर्न, फिक्स गर्न है, योङतोए सायुङानुन प्रयोगको लागि प्रयोग गरिने छागपयोङ खोङ्गुइम्निदा काममा प्रयोग हुने औजार हो। तोहान त्यसै गरी खिगे खोङचाक कागे भनेको छ। खिगे भनेको मेसिन, खोङचाक भनेको कार्य। विशेष गरी मेकानिकल इन्जिनियरिङको काम अथवा मेसिनरी इन्जिनियरिङको काममा भन्न खोजेको हो। मेसिनरी इन्जिनियरिङको काममा खोङछाक मुरुल अर्थात् मेसिनरी वा निर्माणका सामग्रीहरू वा कामका सामग्रीहरू भन्न खोजिएको हो। कामका सामग्रीहरू किव अड्काएर, कि उदाबाट किव बनाइयो अड्काएर खोजङानुन स्थिर गर्ने है, स्थिर गर्ने खिगुइम्निदा उपकरण हो। यसले के गर्छ भने यहाँ हेर्नुहोस् त, विशेष गरी सामग्रीहरूलाई स्थिर गर्न प्रयोग गरिने यो उपकरण हो, अर्थात् यसलाई च्यापेर चाहिँ फिक्स गर्छ। र चाहिँ विशेष गरी मेकानिकल इन्जिनियरिङ वा मेकानिकल पाटोमा चाहिँ विशेष गरी सामग्रीहरूलाई अड्काएर स्थिर गर्ने वा फिक्स गर्ने उपकरण हो। छुरो विशेष गरी मोक्चेरुल किउल्ते काठहरू अड्काउँदाखेरि चाहिँ सायुङामिदा प्रयोग गरिन्छ भनेको छ। काठ मात्रै त होइन, अन्य चिजमा पनि प्रयोग गर्न सकियो, तर विशेष गरी काठहरू च्याप्न, काठ अड्काउनलाई प्रयोग गरिन्छ हैन। अन्य मेसिनरी पार्टहरू, अन्य सामानहरू बनाउँदाखेरि पनि प्रयोग गर्न सकियो। तर यसको काम भनेको विशेष गरी यसले के गर्छ भने कुनै पनि कामका सामग्रीहरू, काम गर्न प्रयोग गरिने सामग्रीहरू नहल्लियोस् भनेर स्थिर बनाउनको लागि दुईतिरबाट च्याप्ने काम गर्छ है यसले चाहिँ। ठिक छ, ल यो भइहाल्यो। हामीले नेक्स्ट वर्ड हेरौँ। यहाँ छ फेन्सी है। यहाँ हेर्नुहोस् त, फेन्सी हामी देख्न सक्छौँ, पेन्चिस विशेष गरी सोने छुइगो, छुइदा भनेको के हो त? समात्नु, हातमा समातेर। छनसन इना छलसारुल, छनसन भनेको के हो? विद्युतीय तार है। त्यसै गरी छल्सा भनेको के हो त? फलामे तार। धेरै साथीहरू झुकिनुहुन्छ कुन फलामे तार कुन विद्युतीय तार। यहाँ एउटा कुरा हेर्नुहोस् त, छन्गी भनेको के हो? विद्युत, इलेक्ट्रिसिटी हो नि त हैन। अनि यहाँ छनसन, यहाँ कहाँ छन कहाँ आयो? यहाँ अगाडि आयो है। त्यो भएर छनसन आयो भने चाहिँ के बुझ्नु पर्यो त? हामीले विद्युत भनेर बुझ्नु पर्यो। विद्युतीय तार अथवा फलामे तारलाई चाहिँ छल्तान आधा भने काट्नु, गिन्नु, कुन्था छिनाउनु, काट्ने, छिनाउने अथवा छपसोक कनेक्सन गर्ने वा खुबुरुल्दे सुनुन प्रयोग गर्ने दोगुमिदा औजार हो, उपकरण हो भनिएको छ। यहाँ एकचोटि ध्यान दिनुहोस् त, फेन्सीले चाहिँ के गर्दो रहेछ भने हातले समातेर विद्युतीय तार, फलामे तारहरूलाई काट्ने, छिनाउने, त्यसै गरी छिनाउन मात्र नभएर कनेक्सन गर्नलाई सिधा पनि पारिदिने, दोबार्ने, यो सबै काम गर्दो रहेछ फेन्सीको काम चाहिँ। हेर्नुहोस् त, यसले के गर्यो? चाहिँ फलामे तारहरू, विद्युतीय तारहरू काट्ने पनि गर्यो, छिनाउने पनि गर्यो, कनेक्सनको लागि दोबार्ने काम पनि गर्यो, सबै काम गर्छ। यो चाहिँ त्यस्तो खालको उपकरण हो, यसरी बुझ्नु होला। अब सँगै मैले अर्को यहाँहरूलाई राखेको छु निफ। धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ। यहाँ चाहिँ के छ भने निफ र फेन्सी को दुवैको काम उस्तै उस्तै लागे पनि अलि फरक छ, धेरै साथीहरू झुकिनुहुन्छ। निफले चाहिँ के गर्छ भने छनछन इना छलसारुल छल्ता नानुन्दै काट्ने बेलामा वा काट्ने ठाउँमा सुनुन प्रयोग गर्ने खोङ्गु इमिदा औजार हो भनिएको छ, उपकरण हो।
विशेष गरी निफको काम चाहिँ के हो भने काट्ने हो। के बुझ्नुहोस् त? काट्ने हो। यहाँ हेर्नुहोस्, छनसनिना छलछारुल छल्तान हानुन्दे, छल्तान आधा भनेको के हो त? काट्नु है। काट्दाखेरि प्रयोग गर्ने, काट्ने ठाउँमा प्रयोग गर्ने औजार हो। अघि हामीले के भनेका थियौँ? यहाँ फलामे तार, विद्युतीय तारहरूलाई काट्न, छिनाउन, कनेक्सनको लागि र दोबार्न पनि प्रयोग गर्ने भनेको थियौँ नि हामीले है। यो निफले दोबारेर बस्दैन, यसको काम चाहिँ के हो भने काट्ने हो। यसरी बुझ्नु पर्यो है। नेक्स्ट वर्ड छ थुराइब। यहाँ हेर्नुहोस् त, थुराइब हामी यसलाई ड्राइभर भनेर पनि चिन्छौँ। विशेष गरी स्क्रु ड्राइभर, किला खोल्न बन्द गर्न प्रयोग गरिने अथवा किला खोल्न वा कस्नको लागि प्रयोग गरिने औजार हो। नासा मोसु थोल्यस, यहाँ थोल्यस भनेको के हो त? घुमाएर, यहाँ भनेको छ नि छोइदा, छोइदा भनेको के हो? कस्नु है। अब घुमाएपछि विशेष गरी कसिन्छ नि त किलाहरू है। नासा मुसुल थोल्यस पेच किलालाई घुमाएर वा कसेर, कस्नखेरि प्रयोग गर्ने, यहाँ ब्राकेटमा छोइदा लेखेको छ, कसेर। फाक्कना ठोक्ने अथवा एउटा कुरा चाहिँ बुझ्नुहोस्, हामी चाहिँ यहाँ रहेको एउटा किलालाई मजाले ह्यामरले हानेर दबायौँ भने मात्र किला ठोक्ने भनेर बुझ्छौँ। तर तपाईँहरूले के बुझ्नुपर्छ भने एउटा पेच किला छ भने यहाँनिर स्क्रु ड्राइभरले कसेर हामी दबाउँछौँ भने त्यसलाई पनि हामीले फाक्ता भनेर ठोक्नुपर्छ, गाड्नु भनेर बुझ्नुपर्छ। नासा मोसुल थोल्यस, पेच किलालाई घुमाएर कस्ने, ठोक्ने अथवा पेल्ते, पेदा भनेको निकाल्नु हो नि त होइन, पेदा भनेको के हो? निकाल्नु। निकाल्दाखेरि चाहिँ सुनुन प्रयोग गरिने। कुची टुप्पोमा चाहिँ यहाँ हेर्नुहोस् त सिप्चा भनिएको छ। यहाँ के हो रे? सिप्चा भनेको चाहिँ वास्तवमा यस्तो प्लस, अथवा यसलाई हामी क्रस पनि भन्न सक्छौँ। के भन्न सक्छौँ रे? क्रस है। यसको टुप्पोमा चाहिँ क्रस अथवा यो माइनस मोयाङरो स्टाइल वा आकार चाहिँ सेङ्गिन उत्पन्न भएको देखिएको खङ्गु इमिदा औजार हो। नर्मल्ली के हुन्छ भने थुराइबमा चाहिँ टुप्पोमा कि यसरी प्लस टक्क पेचकिला माथि राखेर खोल्न मिल्ने वा कस्न मिल्ने हुन्छ भने कुनैमा माइनस हुन्छ। यसरी सिप्चा अर्थात् प्लस आकारको वा यसरी माइनस मोयाङरो स्टाइलको चाहिँ यस्तो देखिने खालको औजार चाहिँ के रहेछ त? थुराइब रहेछ। यसले किला कस्न र निकाल्न दुईटै काम गर्न सक्छौँ हामी, ठिक छ। ल हामीसँग नेक्स्ट अहुई छ छाङतुरी, जबरा पनि भन्छौँ हामी यसलाई। यसले चाहिँ दुईटा काम गर्छ, किला ठोक्न पनि काम गर्छ, किला निकाल्न पनि काम गर्छ है। ल हेर्नुहोस् त, हान्चोगुन एक दिशामा चाहिँ मुङतुक हाय भनेको छ। मुङतुक खादा भनेको वास्तवमा छोटो र बाक्लो वा मोटो भनेर बुझिन्छ। जस्तो के हुन्छ भने यो जबरा चाहिँ विशेष गरी यहाँ बिँड भयो, एकतिर यसरी प्रयोग गरिएको अलि बाक्लो खालको हुन्छ भने उतातिर यसरी दुईतिर च्यातिँदै गएको हुन्छ। यतापट्टिबाट हानेर किला ठोक्न पनि मिल्छ, उतापट्टिबाट काँटी अड्काएर निकाल्न पनि मिल्छ हो। यहाँ मुङतुङ आयो भनेको यसरी छोटो, अलिकति छोटो, लम्बाइ पनि नभएको र अलिक मोटो खालको भन्न खोज्या हो। छुङतुङ आयो मोसुल फाङ्नुन्दे, किला ठोक्दाखेरि वा ठोक्ने ठाउँमा सुगो प्रयोग गरेर। थारुन हान्चोगुन फरक वा अर्को अर्को दिशामा चाहिँ नलचक आगो फराकिलो भएर है, नल्ताबाट आयो नलचक आगो फराकिलो भएर थुल्लो, थुल भनेको दुई भइहाल्यो, दुईतिर चाहिँ खाल्लाज्य इस भनेको छ। खाल्लाजिदा भनेको के हो थाहा छ? विभाजित हुनु है, विभाजित हुनु भनेर बुझ्नु होला। खाल्लाज्य इस विभाजित हुँदै गएर ऊ यतातिर त के हुन्छ त? विभाजित भनेको दुईतिर गएको हुन्छ त, जोडिएको हुँदैन के। विभाजित हुँदै गएर मोसुल पेनुन्दे भनेको काँटी निकाल्ने ठाउँमा चाहिँ सुनुन प्रयोग गर्ने। छागब दोगु यन्जाङ भनेको, छागब दोगु भनेको के हो त? दोगु वा यन्जाङ भनेको चाहिँ टुल्स वा औजार हो भनिएको छ। ल के रहेछ छाङदोरी भने हेर्नुहोस् है, एक दिशामा चाहिँ छोटो बाक्लो फलामको यसरी किला ठोक्न मिल्ने गरी बनाइएको, किला ठोक्दाखेरि प्रयोग गर्ने, र अर्को दिशामा चाहिँ फराकिलो दुई दिशामा विभाजित भएको है, यसरी दुई दिशामा विभाजित भएको किला निकाल्ने ठाउँमा प्रयोग गर्ने कामको औजार वा टुल्स नै के रहेछ त? छाङतुरी रहेछ भनेर बुझ्नु होला है त। ल हामीसँग नेक्स्ट अहुई छ छलखोकी। यहाँ हेर्नुहोस् त, छलखोकी विशेष गरी यसलाई चाहिँ बेन्डर भनेर पनि बुझिन्छ, केही चिजहरू बेन्डिङ गर्ने, दोबार्ने है। छलगुनुल फलामको रडलाई फुरज्यस, फुरजिदा भनेको के हो त? भाँच्ने।
फुरजेस भाँचेर खुबजिगना दोबारेर अथवा छल्तानानुन छागब दोगुमिदा काट्ने मेसिन हो। यसले चाहिँ विशेष गरी फलामका रडहरू दोबार्छ है, भाँच्छ, दोबार्छ र काट्ने काम गर्छ। हेर्नुहोस् त, फुरजिदा भाँच्नु, त्यसै गरी भाँच्नु वा भाँचिनु, खुबजिदा दोबार्नु, बङ्ग्याउनु र छल्तानादा काट्नु। यसरी चाहिँ भाँचिने, त्यसै गरी दोबार्ने र काट्न प्रयोग गरिने विशेष गरी छलगुन भनेको रडहरूलाई, फलामे रडहरूलाई चाहिँ यस्तो काम गर्नको लागि चाहिँ विशेष गरी छलखोकी प्रयोग गरिन्छ है त। ल हेर्नुहोस् त, रडहरूलाई चाहिँ काट्ने, भाँच्ने, दोबार्ने, काट्ने काम गर्ने मेसिन नै के हो त? छलखोकी हो भनेर बुझ्नुहोला। ठिक छ। ल नेक्स्ट हामी हेरौँ अब छुल। छुल भनेको चाहिँ वास्तवमा रेती हो। कतिलाई थाहा छ रेती भनेको? विशेष गरी रेतीले यसको मसिनो एउटा धार वा खण्ड खण्ड परेको पार्टले चाहिँ एकदम कडा चिजहरूमा घोटेर यसले त्यसको सतहलाई चिल्लो बनाउने काम गर्छ। हेरौँ के गर्दो रहेछ। सोयरुल थादुमगना, सोय भनेको फलाम भइहाल्यो, थादुम्दा भनेको चाहिँ के हो त? चिल्ल्याउनु है। फलामलाई चिल्ल्याउने अथवा काग्नुन्ते सुनुन भनेको छ। काक्ता भनेको के हो त? घटाउनु। काक्ता भनेको चाहिँ घटाउनु है। काग्नुन्दे घटाउने ठाउँमा सुनुन प्रयोग गर्ने। त्यसै गरी खाङछल्लो मान्दुन्दगु भनेको छ। खाङछल भनेको वास्तवमा स्टिल हो। के हो? स्टिल है। स्टिलद्वारा बनाइएको दोगु अथवा यन्चाङ टुल्स हो। तोहान त्यसै गरी अत्तन मुल्छेवे कुनै सामग्रीको खिरी, खिल भनेको के हो? लम्बाइ। त्यसै गरी नल्बी भनेको छ फराकिलो, कुनै चिजको लम्बाइ वा वाइड। त्यसै गरी फुफी भनेको छ। फुफी भनेको के हो? आकार वा साइज है। वल्ले फोदा, वल्ले भनेको वास्तविक, के हो? वास्तविक, जति हुनुपर्ने हो त्यति भन्दा। छाक्के हानुन भने कम गरिदिने सुखङ्गु मिदा हाते औजार हो। सुखङ्गु भनेको चाहिँ के हो त? हाते औजार वा ह्यान्ड टुल्स है। सुखङ्गु भनेको चाहिँ हाते औजार है, हाते औजार हो भनिएको छ। ल हेर्नुहोस्, फेरि एकचोटि हेरौँ हामीले यसलाई। फलामलाई चिल्ल्याउने अथवा काग्नुन्दे सुनुन घटाउँदाखेरि प्रयोग गरिने स्टिलद्वारा बनाइएको टुल्स हो। त्यसै गरी कुनै पनि सामग्री वा कुनै पनि पदार्थ, कुनै पनि चिजको चाहिँ लम्बाइ, चौडाइ र आकार आदि चाहिँ वास्तविक भन्दा थोरै बनाइदिने ह्यान्ड टुल्स नै के रहेछ त? छुल अर्थात् रेती रहेछ भनेर बुझ्नुहोला है त। ठिक छ। ल अब हामी नेक्स्ट अहिलाई हेरौँ। यहाँ छ छङ है। छङ भनेको चाहिँ वास्तवमा बिट हो है। ड्रिलको बिटहरू हुन्छ नि, यसलाई चाहिँ हामी छङ भन्छौँ वा कतिपयले यसलाई छिनो भनेर पनि बुझ्नुहुन्छ है, बिट वा छिनो। यहाँ के रहेछ बिट वा छिनो भनेर के रहेछ हेरौँ त। आजु ताक्ताकान मुल्छेना, ताक्ता खाँदा भनेको के हो त? कडा हुनु, ज्यादै कडा सामग्री अथवा थोरै। थोल भनेको के? थोल भनेको चाहिँ ढुङ्गा है, थोल भनेको ढुङ्गा। ढुङ्गामा खुमङ्गुल तुलगना, खुमङ भनेको प्वाल, खुमङ भनेको के हो? प्वाल, तुल्था भने प्वाल पार्नु, प्वाल पार्ने अथवा थादुम नुन्दे चिल्ल्याउने ठाउँमा चाहिँ सुनुन प्रयोग गर्ने सोयरो मान्दुन फलामद्वारा बनाइएको यन्छङ वा खङ्गु औजार हो, टुल्स हो भनिएको छ। हेर्नुहोस् है, ज्यादै कडा वस्तुहरू, कडा पदार्थहरू त्यसरी ढुङ्गामा प्वाल पार्दाखेरि वा ढुङ्गालाई चिल्ल्याउँदाखेरि भनेको अग्लो चिजहरू काटेर फाल्दाखेरि, समथर बनाउँदा, चिल्लो बनाउँदाखेरि प्रयोग गर्ने फलामद्वारा बनाइएको टुल्सलाई नै के भनिँदो रहेछ त? छङ वा ड्रिलको बिट वा छिनो भनेर भनिन्छ भनेर बुझ्नु पर्यो है। ल अर्को वटा आयो छा अर्थात् छुल्छा, टेप है। यहाँ भनिएको छ नुनखुमी खुरेज्याइ नुन भनिएको छ। नुनखुम भनेको के हो यहाँ हेर्नुहोस् त। विशेष गरी यसलाई चाहिँ हामी ग्रिड लाइन्स भन्छौँ। ग्रिड लाइन्स विशेष गरी स्केलमा यसै गरी यहाँ यसरी यसरी तानिएको हुन्छ नि, ख्याल गर्नु भएको छ। यसरी हामीले फिटमा वा यसरी निश्चित सेन्टिमिटरमा यसरी लामो लाइन तानेर अरू यसरी इन्चहरूमा मसिनो लाइनहरू तानिएको हुन्छ। यसरी तानिएको लाइन वा ग्रेड लाइनलाई चाहिँ हामीले के भन्छौँ भने नुनखुम भन्छौँ। नुनखुमी खुरेजै नुन, यसरी ग्रेड लाइन खुरिँदा कोर्नु भइहाल्यो, खुरेजै नुन कोरिरहेको। खिरिल, खिरिरुल भनेको छ। खिरी भनेको के हो त? लम्बाइ। खिरी भनेको चाहिँ लम्बाइ। खानदानी छेल्ते भनेको छ। खानदान आधाबाट खानदानी आयो, के हो? सरल तरिकाले, सरल तरिकाले छेल्ते सुनुन भनेको छ। छेदा भनेको के हो त? नाप्नु। छेल्ते सुनुन नाप्दाखेरि प्रयोग गर्ने इल्बान दोगुइमिदा साधारण औजार हो भनिएको छ। हेर्नुहोस् के रहेछ छुल्छा टेप भनेको। हेर्नुहोस् त, छुल्छाबाट आयो यहाँ टेप। नुनखुमुल ग्रेड लाइनहरू वा ग्रिड लाइनहरू है त्यो कोरिएको, त्यसै गरी लम्बाइ नाप्दाखेरि सरल तरिकाले नाप्न सकिने साधारण वा नर्मल औजार नै के रहेछ त? छा रहेछ वा छुल्छा रहेछ है। यसरी बुझ्नुहोला। ल हेर्नुहोस् त, हामीसँग अब नेक्स्ट अहुई के छ भने बोल्थु अथवा सुनासा, नथु अथवा आमनासा। दुईटालाई मैले सँगै राखेको छु किनकि यहाँहरू नझुकिनुहोस् भनेर। विगतका एक्जामहरूमा पिक्चर मात्रै आएर पनि यहाँहरूलाई नथु र बोल्थुको बारेमा वा सुनासा र आमनासाको बारेमा सोधेको छ र यसरी अहुईको बारेमा नि सोधेको छ। त्यो भएर यहाँहरूले ख्याल गर्नुहोला र नझुकिनुहोला। यहाँ के बुझ्नुपर्छ भने विशेष गरी तपाईँहरूलाई मैले एउटा कुरा के सिकाएँ भने सुनासा भनेको चाहिँ यसरी टक्क यहाँ एउटा टाउको भएको अनि यसरी मासतिर चाहिँ टक्क फलाम जोडिएर यसरी मासतिर चाहिँ यसरी छिराउने ऊ भएको, यहाँ टाउको यस्तो भएको चिज हो भने यहाँ नथु वा आमनासा भनेको चाहिँ ठ्याक्कै यसरी यहाँ यसरी गोलो र बिचमा प्वाल भएको है, बिचमा प्वाल भएको गोलो अथवा यस्तो एङ्गल एङ्गलमा चाहिँ यसरी बनाइएको हुन्छ। यो चाहिँ वास्तवमा के हो? आमनासा हो। अब तपाईँहरूलाई सजिलो बनाउनलाई अहिले मैले के भनिदिन्छु भने यो सुनासा कण्ठ गरिदिनु पर्यो भने सुको यहाँ ऊ तलतिर प्रयोग भएको छ, यसको यहाँबाट मासतिर गएको छ, यो हेर्न सकियो। आमनासाको ऊ यहाँ म प्रयोग भएको छ, जहाँ बिचमा प्वाल छ, यसको पनि बिचमा के छ त? प्वाल छ। यो कुरालाई ख्याल गर्नुभयो भने पनि तपाईँहरू झुकिनुहुन्न है, सम्झिरहनुहुन्छ। अब के रहेछ त बल्थु वा सुनासा भने के रहेछ, नथु वा आमनासा कसरी छुट्याउने एकचोटि हेरौँ हामी। थु मुल्छेर छोइनुन्दे भनेको छ। मुल्छे भनेको के हो त? वस्तु वा पदार्थ है। दुई वस्तुहरूलाई छोइदा भने कस्नु, कस्ने ठाउँमा प्रयोग गर्ने। युकाकिना छिकाको मरिरुल भनेको छ। यहाँ युकाक भनेको के हो, छिकाक भनेको के हो, यहाँ हेर्नुहोस् है। तपाईँहरूले के बुझ्नुपर्छ भने विशेष गरी यो चाहिँ कहाँ हुन्छ भने यो यसको पछाडिपट्टि चाहिँ एउटा चाहिँ युकाकको आकार रे, कस्तो युकाकको आकार है, युकाकको आकार। त्यसै गरी अर्को चाहिँ के अरे शाखाक भनिएको छ है। तपाईँहरूलाई मैले अघि नै भनेको छु एउटा कुरा चाहिँ, यो खाक भनेको चाहिँ के हो रे? कोण भनेर भनेको छु, हो कि होइन? खाक भनेको के हो? कोण। अब युग भनेको छ हो कि होइन? हेर्नुहोस् त, युग भनेको छ, छवटा कोण भनेको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 1 2 3 4 5 5 6, छवटा कोण भयो नि त। यसरी यसलाई घुमाउनको लागि अब नर्मल्ली स्क्रुहरूलाई कस्न र खोल्नको लागि चाहिँ स्क्रुड्राइभर वा थुराइब प्रयोग गरिन्छ। तर यो नथु वा बोल्थु वा सुनासा र आमनासा खोल्नको लागि चाहिँ नर्मल्ली केले खोल्ने भन्दा यो चाहिँ युकाकको आकार वा शाखाको आकारमा त्यो युकाक रेन्चीहरू राखेर खोल्ने काम गरिन्छ के हो। त्यसको हेर्नुहोस् त, युकाक अथवा शाखाक भनेको युकाक वा शाखाको चाहिँ मरिरुल टाउकोलाई चाहिँ खाजिन भनेको छ। खाजिदा भने साथमा लिनु, धारण गर्नु भन्ने अर्थ लाग्छ। यसको टाउकोमा चाहिँ यस्तो युकाकको आकार अथवा शाखाको आकार बोकेको वा भएको नासा हो है, किला हो भनेर भनिएको छ। हेर्नुहोस् है, के रहेछ बोल्थु वा सुनासा भनेको चाहिँ दुई वस्तुहरूलाई कस्दाखेरि प्रयोग गर्ने वा कस्ने बेलामा प्रयोग गर्ने युकाको आकार र शाखाको आकारको टाउको भएको किला हो वा पेच हो भनेर भनिएको छ। फोथोङ प्राय नथु वा हाम्के सायङामिदा नथुसँग सँगै प्रयोग गरिन्छ, किनकि नथ नभइकन त बोल्थुको मात्र काम छैन नि त फेरि, किनभने केही चिज कस्नलाई त यो ल्याएर सर्लक्क यहाँ हाल्न पर्यो अनि दुईवटा बीचलाई स्थिर गर्ने कस्ने काम गरिन्छ नि त, यसरी बुझ्नुपर्छ है। ल नथु पढौँ त, त्यसपछि अझ अलिक क्लियर हुन्छ। सोय फुछिरो भनेको छ, हेर्नु न, सोय भनेको फलाम, फुछिँदा भनेर जोड्नु हो कि होइन, फलाम जोडिएर मान्दुर बनाइएको बोल्थुए किवस, बोल्थु भनेको के हो, यही भइहाल्यो, बोल्थुमा अड्काएर खिगे फुफुम ताविरुल भनेको छ। खिगे फुफुम, फुफुम भनेको पार्ट, मेसिनका पार्ट आदि जस्ता चिजहरूलाई चाहिँ खोजङ हानुन्दे सुनुन खङ्गु भनेको छ। खोजङ हादा भनेको के हो त, स्थिर गर्नु अथवा यसलाई हामी फिक्स गर्नु पनि भन्न सक्छौँ है। स्थिर गर्न प्रयोग गर्ने वा स्थिर गर्ने ठाउँमा प्रयोग गर्ने खोङ्गुइमिदा औजार हो। ल हेर्नुहोस्, अब हामीले केही दुईटा चिजलाई कस्न पर्यो भने के गर्छौँ, एकतिरबाट बोल्थु छिराउँछौँ अनि अर्कोतिरबाट नट छिराएर हामी के गर्छौँ, कस्छौँ। यसरी नथु र बोल्थु वा सुनासा र आमनासा दुइटै भएपछि कुनै चिजहरूलाई स्थिर राख्न, फिक्स गर्न सकिन्छ भन्न खोजेको छ है त यहाँ। ठिक छ, अब पक्कै बुझ्नुभयो होला यहाँहरूले। हामीसँग नेक्स्ट अहुई छ थेफे। विशेष गरी काठहरू चिल्ल्याउनको लागि प्रयोग गर्ने, हामी यसलाई रन्दा भनेर पनि बुझ्छौँ। काठ चिलाउनको लागि प्रयोग गर्ने एउटा टुल्स हो यो। नामुवे फेमिनिना काठको सतह अथवा खथुल फानफान आगे भनेको छ। खथुल भनेको वास्तवमा बाहिरी भाग हो, के हो रे? बाहिरी भाग। फानफान आगे भनेको समतल गरी भनिन्छ है, समतल गरी है, फानफान आधाबाट आयो। काठको सतह अथवा काठको बाहिरी भागलाई समतल गरी याल्के, याल्ताबाट आयो, पातलो गरी फोरुगो छानेर वा कम गरेर। मेक्कुरप्के, मेक्कुरप्ता भनेको चिल्लो हुनु, चिल्लो गरी काक्का घटाएर। मेक्कुन आगे मान्दुनुन बनाइएको दोगु वा यन्जाङ इमिदा टुल्स हो भनिएको छ है। यहाँ ध्यान दिनुहोस् त, काठको सतह वा बाहिरी भागहरूलाई समतल गरी त्यसै गरी पातलो हुने गरी छान्ने भनेको काठलाई घटाउने, चिल्लो हुने गरी घटाउने र चिल्लो बनाउनको लागि प्रयोग गरिने एउटा टुल्स वा उपकरण नै के रहेछ त? थेफे रहेछ भनेर बुझ्नु पर्यो है त। नेक्स्ट वर्ड हेरौँ हामी, अर्थात् नेक्स्ट अहुई हेरौँ। यहाँ छुल्छा वा थेफु भनिएको छ। छुल्छा भनेको के हो? टेप, र थेफु भनेको पनि टेप है। छुल्छा भनेको टेप, यो थेपु भनेको चाहिँ इङ्ग्लिस वर्डबाट डाइभर्ट भएको थेपु। छुल्छा भन्नु र थेपु भन्नु एउटै हो। अब छुल्छा भनेको के रहेछ भने हङकप भनेको छ। हङकप भनेको चाहिँ वास्तवमा कपडाको टुक्रा हो है, कपडाको टुक्रा। फिनिल भनेको प्लास्टिक है। त्यसै गरी यहाँ हेर्नुहोस् त, हङ्खप, फिनिल। खाङछल भनेको चाहिँ स्टिल, के हो रे? स्टिल, दुङ्ग्रो आदिद्वारा। ती छरम भनिएको छ, जस्तो मरिती, हरिती भनेर हामीले प्रयोग गरेका छौँ। ती भनेको बेल्ट हो वास्तवमा, ती भनेको के हो रे? बेल्ट जस्तै। थुङ्गुन भनिएको छ, थुङ्गुन भनेको के हो? गोलो, गोलो खाप सोगे, खाप भनेको बट्टा, बट्टाभित्र माथादुन भनिएको छ। माथा दुधा भने माथा भने जिम्मा लगाउनु है, छोड्नु भन्ने अर्थ लाग्छ नि। यसरी बट्टाको भित्र छोडिएको, छोडिदिएको। फिर्यो हाल्ते आवश्यक पर्दाखेरि फुर खोलेर सुलसु रोग प्रयोग गर्न सक्ने गरी। खिरी छेदा भनेर ब्राकेटमा लेखिएको छ, लम्बाइ नाप्नु भनेर है, आवश्यक पर्दाखेरि लम्बाइ नाप्दा प्रयोग गर्न सकिने वा लम्बाइ नाप्न सक्ने गरी मान्दुन छाइमिदा बनाइएको टेप हो। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, छुल्छा वा थेपु भनेको के रहेछ भने कपडाको टुक्रा, प्लास्टिक, त्यसै गरी स्टिल आदिद्वारा चाहिँ है, आदिद्वारा चाहिँ ती भनेको बेल्ट जसै गरी, किनकि त्यो पनि घुमाउन मिल्ने गरी बनाइएको हुन्छ नि हैन, बेल्ट जसै गरी। थुङ्गुन गोलो खापसोगे माथाधुन भनेको बट्टाभित्र राखिएको, आवश्यक पर्दाखेरि चाहिँ खोल्न सक्ने गरी, विशेष गरी लम्बाइ नाप्दाखेरि प्रयोग गर्ने गरी बनाइएको टेप नै के रहेछ त? छुल्छा वा थेपु रहेछ भनेर बुझ्नुहोला। ठिक छ। ल अब हामीले नेक्स्ट अहुई हेरौँ। छन्गी थुरिल भनिएको छ है यहाँ। यो एकदम सजिलो छ, हामीलाई थाहा भएकै वर्ड छ। छन्गी भनेको विद्युत, थुरिल भनेको ड्रिल, विद्युतीय ड्रिल मेसिनलाई चाहिँ छन्गी थुरिल भनिन्छ। छन्गिरो छाक्तोङ तुनुन भनिएको छ, विद्युतद्वारा सञ्चालन हुने। छाक्तोङ आधा भनेको हो सञ्चालन हुनु है, सञ्चालन गर्नु, विद्युतद्वारा सञ्चालन हुने वा सञ्चालन गरिने। सोयङ मोथरो भनेको छ। सोयङ भनेको चाहिँ सानो आकारको है, सानो आकारको मोथरो, मोथ भनेको मोटरद्वारा आपकुछे नुन अगाडिको टुप्पोमा रहेको थुरिल, थुरिल भनेको ड्रिल, ड्रिललाई चाहिँ थोल्यस घुमाएर खुमाङल तिल्नुन खङ्गु भनेको प्वाल पार्ने खङ्गु औजार इम्निदा हो। ल हेर्नुहोस् है, ड्रिल मेसिनमा के हुन्छ, चुच्चोले प्वाल पार्छ र अगाडिपट्टि त्यसको ब्याक साइडमा चाहिँ मोटरहरू राखिएको हुन्छ चल्नको लागि। यसले त्यही भनौँ विद्युतद्वारा सञ्चालन गरिने वा विद्युतद्वारा सञ्चालन हुने सानो आकारको मोटरद्वारा अगाडि रहेको ड्रिलकोलाई चाहिँ घुमाएर प्वाल पार्न प्रयोग गरिने औजार चाहिँ के रहेछ त? छन्गी थुरिल वा विद्युतीय ड्रिल रहेछ वा ड्रिल मेसिन रहेछ भनेर बुझ्नुहोला है। नेक्स्ट हेरौँ हामी खोङ्गु क्याबिनेट। यहाँ हेर्नुहोस् है, खोङ्गु भनेको औजार, क्याबिनेट भनेको चाहिँ क्याबिनेट वास्तवमा है, यो इङ्ग्लिस वर्ड छ, विशेष गरी औजारहरू राख्ने भाँडो हो यो। यहाँ हेरौँ, खोङजाङ आनेछ निर्माण क्षेत्र वा निर्माण स्थलभित्र इलाल्ते काम गर्दाखेरि फिर्यो हानुन आवश्यक पर्ने, आवश्यक हुने यरकाजी खोङ्गुरुल विभिन्न प्रकारका औजारलाई न राखेर छङ्निना फोगवान हाल्सु इत्तोरोक, छङ्नी आधा व्यवस्थापन गर्नु, फोगवान आधा भण्डारण गर्नु है। व्यवस्थापन अथवा भण्डारण गर्न सक्ने गरी मान्दुन बनाइएको साङ्जाइमिदा बाकस हो भनिएको छ है। हामीले काम गर्दै गर्दा हामीले प्रयोग गर्ने टुल्सहरूलाई, औजारहरूलाई, उपकरणहरूलाई चाहिँ व्यवस्थापन गर्ने वा भण्डारण गर्ने एउटा बाकस रहेछ है। यहाँ हेर्नुहोस् त, कार्यस्थलभित्र चाहिँ काम गर्दाखेरि आवश्यक पर्ने विभिन्न प्रकारका औजारहरूलाई राख्ने वा व्यवस्थापन गर्ने, भण्डारण गर्न सकिने गरी बनाइएको साङ्जा भनेको बाकसलाई नै के भनिन्छ त? खङ्गु क्याबिनेट भनेर भनिन्छ। क्याबिनेट भनेको चाहिँ के छ? क्याबिनेट इङ्ग्लिस वर्डबाट क्याबिनेट बनाइएको छ, ठिक छ। ल, यसरी आज हामीले विशेष गरी 제조업 उत्पादनमूलक क्षेत्रतिर प्रयोग हुने धेरै अहुईहरूको बारेमा छलफल गऱ्यौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि यहाँहरूलाई आज हामीले जति पनि पढेका अहुईहरूबाट क्वेसन आयो भने सजिलै हल गर्न सक्नुहुनेछ। र चाहिँ यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोले यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र प्रतिक्रिया पनि दिनुहोला कमेन्ट मार्फत कस्तो लाग्यो क्लास। र अझै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हामी नेक्स्ट भिडियोमा भेटौँला। हस्त धन्यवाद। 감사합니다।